सधैँ गजल सुनाइरहन्थेँ, आज म कविता सुनाउन गएको छु र यो झ्याउरे लयमा लेखिएको, म खासै छन्दमा कविता लेख्न जान्दिनँ। यो कविताको बारेमा भन्नुपर्दा हामी सबैजना घर छोडेर परदेश आएका छौँ। हामी कति विवाहित छौँ, कति अविवाहित छौँ। विशेष गरी यो विवाहित मान्छेहरूले अनुभव गरेको अथवा अविवाहितले पनि त्यो कुरा भोग्नु भएको हो। जब हामी घर छोड्ने बेलामा अथवा परदेश हिँड्ने बेलामा कुरा गर्छौँ, त्यो परिवेशलाई समेटेर मैले यो कविता लेखेको छु। यो कविता चाहिँ श्रीमान र श्रीमती बीच भएको वार्तालाप रहेको छ र एक हरफ श्रीमानको रहेको छ, एक हरफ श्रीमतीले त्यो जवाफ दिएको यो रहेको छ। हजुर, सवाल जवाफ कविता भनौँ यसलाई। मलाई खासै लय हालेर वाचन गर्न आउँदैन, तर पनि प्रयास गर्नेछु। जलको घडा दैलोमा खडा दहीको सगुन लेखेको रहेछ यस्तो नै भएछ साथमा नहुन। नगरे घात छातीमा हात छुटिने बेलामा भनेको मन मोती झैँ दान नझर आँखामा। भनेको मन मोती झैँ दान नझर आँखामा। हे मेरा प्यारा जीवन तारा कलेजी चिरिन्छ, समय खेला छुटिने बेला आँसुले भरिन्छ। घाम र पानी काखमा नानी बुढा पितामा, भन्नु त हुन्छ यो मन रुन्छ छुटिने बेलामा। भन्नु त हुन्छ यो मन रुन्छ छुटिने बेलामा। नभन त्यसो सम्झ त यसो के गरौँ देशमा, कमाई धन बुझाइ मन मुलानी भेषमा। साहुको ऋण सकिन दिन गाउँमा बसेर, दुईटा बर्ख तिमीले पर्ख बसौँला हाँसेर। दुईटा बर्ख तिमीले पर्ख बसौँला हाँसेर। बारीको पाटो खनेर माटो उन्नति गरौँला, सुनौलो फाट गरेर आँट चाँदनी भरौँला। सम्पत्ति धन मान्छेको मन अतृप्त हुनेछ, मनको खुसी कमाई मुठी सगर छुनेछ। मनको खुसी कमाई मुठी सगर छुनेछ। देशमा बसी भएन कति उन्नति प्रगति, कर्तव्य पथ हिँडेको म त सोचेर सन्तति। सम्हाल घर वर र पर इज्जत धानेर, नारीको कला धरतीको पाला देवकी बनेर। नारीको कला धरतीको पाला देवकी बनेर। जुनेली रात समाई हात जीवन काटौँला, निभाई धर्म गरेर कर्म ईश्वर भाटौँला। मानव जुनी के होला कुनी पराई पाखामा, औषधि मुलो बुटीको धुलो आमाको काखमा। औषधि मुलो बुटीको धुलो आमाको काखमा। हृदय रानी ममता खानी कलेजी चिरियो, सुनेर बात आयो नि आज हिम्मत भरियो। अरूको लाख आमाको काख राखे है मनमा, खुसीमा बाँच्ने खुसीमा मर्ने झुपडी धनमा। खुसीमा बाँच्ने खुसीमा मर्ने झुपडी धनमा। हुनेछ मिठो आँटो र पिठो पसिना कमाई, बामा साथ सन्तान हात बित्नेछ रमाई। के होला भोलि यो मेरो बोली तगारो नठान, नजाऊ खाडी देशमा जन्माऊ, नेपाली मान पुर्खाको सान विश्वमा जमाऊ। कति हो बस्ने दुःखमा बस्ने गुलामी बनेर, चिनौला हामी विश्वमा नामी नेपाली भनेर। कति हो बस्ने दुःखमा फस्ने गुलामी बनेर, चिनौला हामी विश्वमा नामी नेपाली भनेर। चिनौला हामी विश्वमा नामी नेपाली भनेर।